नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारले क्रसर उद्योग सञ्चालनमा नयाँ नीति ल्याउँदै आयोजना स्थलमै अस्थायी प्रकृतिका क्रसर उद्योग स्थापना गर्न पाउने। वीरेन्द्रनगर 10 को सहरी स्वास्थ्य केन्द्रद्वारा ल्याब सेवा सञ्चालन, प्रत्येक हप्तामा एकपटक विशेषज्ञ सेवा प्रदान गरिने उपप्रमुख ढकालको उद्घोष। प्रहरी बनेर मोटरसाइकल चोरी गर्ने एक युवा पक्राउ, जिल्ला अदालत सुर्खेतबाट म्याद थप गरी थप अनुसन्धान थालिएको डीएसपी राहुलको भनाई। निर्माण व्यवसायका समस्या समाधान गर्ने मन्त्री नेवाङको आश्वासन, कुनै पनि नीति निर्माण गर्दा वैज्ञानिक ढङ्गले गरिने। तत्कालीन सशस्त्र द्वन्द्वका पीडितद्वारा नेकपाका अध्यक्ष दाहालप्रति आक्रोश, शान्ति सम्झौताको 13 वर्ष पुग्दा पनि समस्या समाधानमा चासो नदिएको गुनासो। नवनियुक्त मन्त्री गुरुङद्वारा सहाराविहीन बालबालिकासँग भेट, सहाराविहीन बालबालिकाको संरक्षणको जिम्मेवारी राज्यले लिने। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले क्रसर उद्योग सञ्चालनमा नयाँ नीति ल्याएको छ। प्रदेशमा सञ्चालन हुने क्रसर उद्योगका लागि आवश्यकता अनुसार आयोजना स्थलमै अस्थायी प्रकृतिका क्रसर उद्योग स्थापना तथा सञ्चालन गर्ने नीति ल्याएको हो। गएको कार्तिक 29 गते बसेको मन्त्री परिषद बैठकले ढुङ्गा गिट्टी बालुवा उत्खनन, क्रसिङ र बिक्री वितरण तथा क्रसर उद्योग स्थापना र सञ्चालनलाई व्यवस्थित गर्ने गरी कार्यविधि 2075लाई संशोधन गर्दै यस्तो निर्णय गरेको हो। कार्यविधिको दफा 11मा नयाँ उपदफा थप्दै प्रदेशमा सञ्चालन भएका 10 करोडभन्दा माथिको लागतका राष्ट्रिय प्राथमिकता प्राप्त र प्रदेश महत्त्वका विकास आयोजना सञ्चालन अवधिसम्मका लागि स्थानीय कच्चा पदार्थ प्रशोधन गर्ने प्रयोजनका लागि एक अस्थायी क्रसर उद्योग सञ्चालन गर्न दिने उल्लेख गरिएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्रदेशमा तय भएका आयोजनाहरूको कामलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सरकारले यस्तो निर्णय गरेको बताउनुभयो।
प्रचलित ऐन अनुसार नै गर्ने भन्ने कुरा गत वर्षको कार्यविधिमा राखेका थियौँ, जो पास भएको कार्यविधिमा। त्यसले गर्दा के हुने भने स्थापना के अरे दर्तावाल क्रसर उद्योग सुर्खेतमा मात्रै छन्, अरू जिल्लामा डोल्पामा हुम्लामा छैन, अरू जिल्लामा छैन। सुर्खेतले तलका जिल्लाहरूलाई त भ्याउला, सुर्खेतमा स्थापित मतलब स्थापना भएका क्रसर उद्योगले, तर हुम्ला र डोल्पा त त्यसले त गर्न सक्दैन। त्यसो हुँदा 10 करोडभन्दा बढी लागत सहभागिता के अरे लागत भन्छु, 10 करोडभन्दा बढी परियोजना सार्वजनिक निर्माणको सन्दर्भमा 10 करोडभन्दा बढी बजेट भएको कार्यक्रम भएको जिल्लाहरूमा अस्थायी रूपमा आवश्यकता र औचित्यताको आधारमा अस्थायी रूपमा हामीले स्थापना गरेर गर्न सकिने, क्रसर उद्योगहरू स्थापना गरेर काम गर्न सकिने, नत्र भने कामै नहुने, कामै ठप्प हुने स्थिति आयो।
सङ्घीय सरकार प्रदेश सरकारबाट सञ्चालित थुप्रै आयोजनाहरूमा आवश्यक निर्माण सामग्रीको उपलब्धताका लागि कानुन अभावमा दर्ता नभएर सञ्चालन भइरहेको भन्दै प्रवक्ता केसीले त्यसलाई व्यवस्थित गर्न सरकारले कार्यविधिमा नयाँ व्यवस्था गरेको दावी गर्नुभयो। उहाँले कामको सहजता बाहेक अरू कुनै पनि गलत नियत नभएको पनि प्रस्टाउनुभयो।
मध्य पहाडीमा ठाउँ ठाउँमा क्रसर उद्योगहरू अस्थायी रूपमा खोलिएकै छन्। अब डोल्पामा अस्थायी नगराउने हो भने, हुम्लामा अस्थायी नगराउने हो भने त सुर्खेतबाट बालुवा गिटी लिएर त हामी काम गर्न सक्दैनौँ, सार्वजनिक निर्माणको कामलाई अगाडि बढाउन सक्दैनौँ। त्यो कारणले संशोधन गर्न, त्यो संशोधन गरेर कामलाई सहज गराउने उद्देश्य बाहेक प्रदेश सरकारको अरू कुनै पनि हुन सक्दैन। विरोधका निम्ति विरोध गर्ने भन्ने कुराहरूलाई त हामी छेक्न सक्दैनौँ, त्यो कुरालाई हामी अस्वाभाविक पनि ठान्दैनौँ। सरकारलाई यसरी भन्न सक्दा यसरी हुन्छ भन्ने कुराहरू पनि त हामीले कोण प्रतिकोण बुझेकै छौँ। त्यसैले गर्दा त्यसमा प्रदेश सरकारको बिल्कुल कहीँ कतै त्यस्तो आशय छैन।
कार्यविधिले आयोजना स्थलमा भएको कामको प्रकृति अनुसार सम्बन्धित स्थानीय तहबाट अनुमति लिएर निश्चित समयका लागि क्रसर उद्योग सञ्चालन गर्ने व्यवस्था गरेको मन्त्री केसीको भनाइ छ। उपदफा 4ले सम्बन्धित जिल्लामा भएको डिभिजन वन कार्यालयका प्रमुखको संयोजकत्वमा 5 सदस्यीय अनुगमन तथा समन्वय समितिको व्यवस्था छ। क्रसर उद्योग सञ्चालन सम्बन्धमा प्रदेश सरकारले ल्याएको नयाँ नीतिले वातावरणमा भने ठूलो असर पार्ने सरोकारवालाहरूको ठहर छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 मा रहेको सहरी स्वास्थ्य केन्द्रले ल्याब सेवा सञ्चालनमा ल्याएको छ। ल्याब सेवा सञ्चालनमा आएसँगै सामान्य दिशा पिसाब, सुगर समेत चेकजाँच गर्न प्रदेश अस्पताल वा निजी स्वास्थ्य संस्थामा धाउनुपर्ने वडावासीको बाध्यताको अन्त्य हुने बताइएको छ। ल्याब सेवाको उद्घाटन गर्दै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले वडावासीले अब आफ्नो घर नजिकैबाट विभिन्न रोगको परीक्षण गर्न पाउने बताउनुभयो। उपप्रमुख ढकालले अबको केही हप्तामा एकपटक ओडामै विशेषज्ञ सेवा उपलब्ध गराउने गरी काम अगाडि बढाएको समेत उल्लेख गर्नुभयो।
ओडा ओडामा स्वास्थ्य चौकी स्थापना हामी गर्दैछौँ। आज प्रयोगशालाहरूको स्थापना भएको छ। अयब अनमी लगायतको स्वास्थ्य कर्मीहरू यहाँ हुनुहुन्छ भने अब निकट भविष्यमै हप्तामा एकपटक डाक्टरको सेवा पनि तपाईहरूलाई दिने गरी अगाडि बढाउने सोच अध्यक्षज्यूले पनि अगाडि बढाउनु भएको छ। हामीले पनि त्यो कुरालाई अगाडि बढाएका छौँ र तपाईहरूलाई त्यो सेवा पनि हामी दिनेछौँ भन्न चाहन्छु।
ल्याब सेवा उद्घाटनका क्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रत्नबहादुर बुढाले ल्याब सेवा सुरु भएसँगै अब अनुमानका भरमा औषधि दिने दिनको अन्त्य भएको बताउनुभयो। उहाँले स्वास्थ्य संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि ओडाले जग्गाको समेत खरिद गरेको जानकारी दिनुभयो।
एउटा ल्याब सञ्चालन हामीले एउटा आज सुरु गरेका छौँ। यो ल्याबले गर्दाखेरि पनि अब यहाँ अनुमानको भरमा र औषधि दिँदाखेरि अब बिमारी आउनुहुन्छ, तपाईँहरूको वास्तविक प्रेसर कति छ, तपाईँहरूको जाने लो छ कि हाई छ कि अथवा तपाईँलाई के रोग लागेको छ, तपाईँको ब्लड चेक गरिन्छ र त्यो चेक सबै प्रकारले गरिसकेपछि मात्र औषधिले काम गर्ला भन्ने त्यो हिसाबले चाहिँ अहिले हामीले ल्याब सञ्चालन गरेका छौँ। गत साल हामीले यहाँ जग्गा एउटा स्वास्थ्य भवनको लागि जग्गा खरिद पनि गरेका छौँ। फेरि अझै पनि नपुग्ने गरेर अहिले यो सालमा पनि हामी जग्गा खरिदमा जाँदैछौँ।
त्यस्तै सहरी स्वास्थ्य केन्द्र घुर्साका प्रमुख पुष्कर खड्काले विगतमा प्रयोगशाला नहुँदा सामान्य बिरामीलाई प्रदेश अस्पताल पठाउनु पर्ने बाध्यता रहेको भन्दै अब यहाँबाट नै बिरामीको उपचार गर्न सकिने बताउनुभयो। उहाँले ओडाको जनसङ्ख्या बढी भएको बताउँदै स्वास्थ्य केन्द्रमा कर्मचारीको दरबन्दी कम भएकोले काम गर्न गाह्रो हुने पनि बताउनुभयो।
सम्बन्धी सेवाहरू, मातृ शिशु सेवाहरू, खोप सेवाहरू, ओपिडी सेवाहरू लगायतका सम्पूर्ण सेवाहरू थिए। तर प्रयोगशाला सेवा नभएको कारणले गर्दा यहाँदेखि गर्भवती महिला लगायत अन्य रोगको लागि क्षेत्रीय अस्पतालसम्म पुग्नुपर्ने बाध्यता थियो। अब आजदेखि यस सेवाले यहाँका बासिन्दालाई चाहिँ थप सेवा गरेर यहीँबाट सेवा पाउने आश गरेको छ। सहरी स्वास्थ्य केन्द्रको दरबन्दीको हिसाबले हेर्नुहुन्छ भने दुईजना मात्रै दरबन्दी छ, एकजना हेल्थ असिस्टेन्टको, एकजना चाहिँ अनमीको। अब त्योबाट चाहिँ अहिले चाहिँ यहाँ सेवा दिन एकदमै कठिन भएको छ। किन औडाको चाहिँ जनसङ्ख्या हेरेर, भूगोल हेरेर, सबै कुरा हेर्दाखेरि र अहिले भएको जनशक्तिको हिसाबमा चाहिँ सेवा प्रवाह गर्न वा गुणस्तरीय सेवा प्रवाह गर्न चाहिँ साह्रै गाह्रो छ। त्यही भएर चाहिँ थप जनशक्तिको चाहिँ यहाँ आवश्यक भएकै हो।
उद्घाटनमा उपप्रमुख ढकालले ल्याबमा आफ्नो सुगर र रक्तचापको परीक्षण गरेर सेवा शुभारम्भ गर्नुभएको थियो। त्यस लगत्तै 10 नम्बरका वडा अध्यक्ष बुढाले पनि आफ्नो स्वास्थ्य परीक्षण गराउनु भएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रहरी नै बनेर मोटरसाइकल चोर्ने एकजनालाई पक्राउ गरेको छ। मंसिर 1 गते प्रदेश अस्पताल काला गाउँमा पार्क गरी राखिएको कर्णाली प्रदेश 302 010 प 9440 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकल चोर्ने एकजनालाई पक्राउ गरेको हो। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 6 घर भई हाल वीरेन्द्रनगर नगरपालिका 4 बस्दै आएका प्रशान्त साईलाई भे 9 प 8969 नम्बरको मोटरसाइकल सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। मंसिर 4 गते जुम्ला सुर्खेत सडक खण्डमा प्रहरीले चेक जाँच गर्ने क्रममा मोटरसाइकलको इन्जिन नम्बर र च्यासिस नम्बर मिल्न गएको हुँदा साईलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनको साथबाट प्रहरीको युनिफर्म सहितको दुई प्रति फोटो र नेपाल प्रहरीको जवान पदको परिचय पत्र समेत फेला पारेको थियो। प्रहरीको परिचय पत्र तथा उनको साथबाट चोरी भएको मोटरसाइकल नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता तथा डीएसपी रवि रावलले जानकारी दिनुभयो। हाल उनी विरुद्ध जिल्ला अदालत सुर्खेतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले निर्माण व्यवसायका समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। शुक्रबार नेपाल निर्माण व्यवसाय महासंघ प्रतिनिधि संघको सामूहिक भेटघाटमा मन्त्री नेवाङले सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनमाथि अध्ययन गरी व्यवसायीहरूको समस्या समाधान गर्ने बताउनु भएको हो। कुनै पनि नीति निर्माण गर्दा वैज्ञानिक ढङ्गले गरिने भएकाले व्यवसायीहरूको मागप्रति आफ्नो ध्यानाकर्षण भएको समेत उहाँले बताउनुभयो।
व्यावसायिकलाई सक्षम, सबल, सुदृढ बनाएर जानु अपरिहार्यता छ। यो यहाँले महसुस गर्नुभएको छ। विगतको भन्दा अहिले फरक कामलाई गति दिनुपर्नेछ। सरकारको तर्फबाट नीतिहरूदेखि लिएर निर्माण गर्ने सन्दर्भमा पनि लचकता र वैज्ञानिक बनाएर लाने कुराहरू थालेकै छन्। सरकारले लिएको जुन एउटा नीति छ, एउटा चाहिँ रोडम्याप छ, त्योसँग के गर्दा त्यसको सफलताको निम्ति यहाँहरूलाई चाहिँ सकेसम्म एकीकृत र केन्द्रित, सबल र सक्षम व्यावसायिकतामा बनाउँदै लगेर सफलता हासिल गर्नुपर्छ। हेर्छु, अध्ययन गर्छु, होइन, र यहाँहरू स्टेक होल्डरलाई कसरी समावेश गर्न सकिन्छ, विगतमा के कति छलफल गराएर यहाँको सुझावहरू लिएको छ र अब के गर्न आवश्यक हुन्छ सबै परामर्श गरेर मैले स्वभावले यहाँहरूका कुराहरू दोस्रो पटक आज त बधाई शुभकामना दिने मात्रै हो, एकचोटि यहाँहरूसँग हामी कन्सल्ट गर्छौँ।
निर्माण व्यवसायीहरूले नवनियुक्त मन्त्री नेमाङलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक खरिद नियमावलीको आठौं संशोधनपछि आफूहरू कुनै पनि विकास निर्माणका काम गर्न नसक्ने अवस्थामा पुगेको बताएका छन्। उनीहरूले ब्याङ्क क्रेडिट राख्नुपर्ने व्यवस्थामाथि पुनर्विचार गर्न समेत आग्रह गरेका छन्।
आठौँको संशोधन के आयो भने ब्याङ्कको क्रेडिट लाइन। अब जति सम्पत्ति भए पनि त्यो ब्याङ्कमा लगेर त्यो सम्पत्ति चाहिँ राखेर नपुग्ने भइसक्यो। किनभने अब 1 अर्बको काम छ भने तपाईँको चाहिँ 25 करोडको तपाईँको चाहिँ क्रेडिट लाइन चाहियो। हेर्नुहोस् है, क्रेडिट चाहियो। त्यो त हामीले घर जग्गै लगेर तपाईँको घर जग्गा लगेर त्यहाँ पास गरेर मात्रै त्यो पाउनु पनि नभए नपाउने। अनि त्यसको त्यत्तिकै तपाईँको कमिसन पनि त्यत्तिकै लाग्ने। हेर्नुहोस् है, ब्याङ्क ग्यारेन्टी बनाउँदा के छ नि तपाईँको चाहिँ के अरे कम पैसा लाग्छ।
निर्माण व्यवसायीहरूले एक सातादेखि सार्वजनिक खरिद नियमावली 2076 को आठौं संशोधनले व्यवसायीहरू मारमा परेको भन्दै विभिन्न मागसहित आन्दोलन गरिरहेका छन्। तत्कालीन सशस्त्र द्वन्द्वका पीडितहरूले लामो समय भइसक्दा पनि दोषीलाई कारबाही गरी लुटिएको सम्पत्ति फिर्ता गर्न चासो नदेखाएको भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालप्रति आक्रोश पोखेका छन्। द्वन्द्व पीडित साझा चौतारीले विस्तृत शान्ति सम्झौताको 13 वर्ष पुरा भएको अवसरमा बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा द्वन्द्व प्रभावितहरूले राजनीतिक दलका नेताले सत्तामा पुगेपछि आफूहरूको समस्या समाधानमा चासो नदिएको भन्दै आक्रोश पोखेका हुन्। द्वन्द्व पीडितहरूले नेताहरूले शान्ति सम्झौताको अक्षरश कार्यान्वयन नगरेकोमा आक्रोश पोखे। द्वन्द्व पीडित कल्याण बुढाथोकीले तत्कालीन अवस्थामा विभिन्न मानव अधिकार सम्बन्धी सन्धिहरूको उल्लङ्घन गरेका सहयात्रीलाई कारबाही गर्न अध्यक्ष दाहाल डराएको आरोप लगाउनुभयो।
हिजो जसको सम्पत्ति थियो उसलाई फिर्ता गर्नुपर्ने कि नपर्ने? म कमरेड प्रचण्डज्यूलाई यो प्रश्न गर्छु एक नम्बर। र हिजो लुटेका सम्पत्ति द्वन्द्व पीडितहरूको एउटा सानो कराई भए पनि अहिले उनले पकाएर खानुपर्ने कि नपर्ने, त्यहाँ जानुपर्ने कि नपर्ने, र अहिलेसम्म उसको निजी सम्पत्ति फिर्ता गर्नुपर्ने कि नपर्ने, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस्, र कहाँ कहाँ फिर्ता गर्नुभयो, कहाँ कहाँ बाँकी छ, यहाँहरूले हिजो लिखित गरेर गर्नुभएको छ कि मौखिक गर्नुभएको छ कि तपाईँहरूको 75 जिल्लामै मध्ये 73 जिल्लामा कहाँ कहाँ के छ त्यो गर्नुहोस्।
कार्यक्रममा अर्का पीडित हिमबहादुर बस्नेतले द्वन्द्वकालीन समयमा लुटेको सम्पत्ति फिर्ता गर्न आग्रह गर्नुभयो। शान्ति सम्झौतापछि पनि तत्कालीन समयमा सरकार र द्वन्द्वरत दुवै पक्षबाट पीडित भएकाको जनजीविका सामान्य बन्न नसकेको भन्दै तत्काल लुटिएको सम्पत्ति फिर्ता गरी सामान्य जनजीविकाको अवस्था निर्माण गर्न पनि आग्रह गर्नुभयो।
52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो।
त्यसैगरी द्वन्द्वमा पति गुमाएकी सीता ओलीले द्वन्द्व पीडितले 13 वर्ष पुगिसक्दा पनि न्याय पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले न्याय निरूपण गर्न सक्षम व्यक्तिलाई मात्रै सत्य निरूपण तथा मेलमिलाप आयोगमा नियुक्त गर्न पनि आग्रह गर्नुभयो।
म जस्तो अरू महिला विधवा हुनु नपरोस्, मेरो जस्ता छोराछोरी टुङ्रा हुन नपरोस् गिर्जाबाबु, मैले त्यो कुरा उहाँलाई भने। त्यो भयो, शान्ति सम्झौता पनि भएको 13 वर्ष भइसक्यो। जो द्वन्द्व पीडितहरूले पनि जो केही किस्ताबन्दीमा 10 लाखको दरले राहत पाए, त्यो पछि शान्ति सम्झौताको के थियो, जो संविधान त बन्यो, संविधान बनिसकेपछि सेना समायोजन पनि भयो, जो द्वन्द्वलाई व्यवस्थापन गर्ने आयोग पनि गठन त भयो। त्यो आयोगले या त तपाईँहरूले आयोगलाई काम गर्न नदिएको हो, या त आयोगमा गएका मान्छे काम गर्न नसकेको हो। जो अहिले फेरि सिफारिस उही पुरानै मान्छेहरू पनि नाम सुन्नमा आएको छ, उहाँहरू काम गर्न नसकेको त्यो व्यक्तिलाई तपाईँहरू किन दोहोऱ्याउनुहुन्छ? पार्टीका मान्छे अग्रज तपाईँहरू हुनुहुन्छ, उहाँहरूलाई काम गर्न नदिने हो भने तपाईँहरूले यो आयोग पनि किन बनाउने? जो धेरै पीडितहरू छौँ हामी यहाँ।
पीडितका कुरा सुनेपछि अध्यक्ष दाहालले द्वन्द्वकालका गम्भीर अपराधका घटनामा संलग्नलाई आम माफी दिन नसकिने प्रतिबद्धता जनाउनु भएको थियो। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सहाराविहीन बालबालिकासँग भेट गर्नुभएको छ।
मन्त्री गुरुङले पदभार ग्रहण गरेको भोलिपल्ट शुक्रबार दिउँसो आफूलाई बधाई दिन आएका करिब 48 जना सहाराविहीन बालबालिकासँग सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भेट गर्नुभएको हो। भेटका अवसरमा मन्त्री गुरुङले सहाराविहीन बालबालिकाको संरक्षणको जिम्मेवारी राज्यले लिने बताउनुभयो। त्यसका लागि उहाँले बालबालिका सम्बन्धी ऐन नियमको आवश्यक संशोधन तत्काल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री गुरुङले बालगृहको नाममा ठगी खानेहरूलाई भने सरकारले कारवाही गर्ने पनि बताउनुभयो।
कतिपय बाल गृहको नाममा विभिन्न गतिविधिहरू गर्ने, जस्तो बालगृहको नाममा बालकहरूको नाम देखाएर, फोटो देखाएर त्यसलाई अनावश्यक रूपमा चाहिँ फेरि पनि अस्वस्थ गतिविधि गर्ने, त्यस्तो किसिमको गतिविधि गर्ने बालगृह संस्थाहरू पनि छन्। बालबालिकालाई सडकको बालबालिका देखाएर चाहिँ आफ्नो अवसर लिने, त्यस्ता अवसर सोच्ने र गलत नियतबाट पनि जन्माएका संस्थाहरू पनि हुन्छन्। ती कुरोको सबै कुरोको चाहिँ पहिचान गरेर हामीले अब एउटा छुट्टै बाल अधिकारको कुराहरू पनि हामी गर्दैछौँ। राज्यले भोलि यस्ता बालबालिकाको चाहिँ हितको निम्ति के गर्ने, संरक्षणको निम्ति के गर्ने, बालगृहहरूलाई भइरहेको बालगृहहरूलाई कसरी सञ्चालन गरिएको छ त्यसको अनुगमन गरेर थप एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने कुरो म तपाईँहरूको बिचमा राख्नेछु। र।
संस्थाका अध्यक्ष तिलबहादुर कार्कीले मन्त्री गुरुङले सांसदको रूपमा आफ्नो संरक्षणमा रहेका सहाराविहीन बालबालिकाप्रति विगतमा गर्दै आउनुभएको सहयोगप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि थप सहयोगको अपेक्षा गरिएको बताउनुभयो।
र योभन्दा अगाडि पनि संस्थामा आउनुभएको थियो, प्रमुख अतिथि भएर हजुरले चाहिँ अब मायाको चिन्हहरू दिनुभएको थियो। हाम्रो दिपक सरहरूले कार्यक्रम गर्नुभएको थियो, बच्चाहरूलाई लत्ता कपडादेखि लिएर खानपिनदेखि लिएर सबै गर्नुभएको थियो र यसपालि दसैँमा पनि गर्नुभएको छ। र यिनै नानी बाबुहरू हजुरहरूको हो। अब सरकारबाट के आश्वासन हामीलाई हुन्छ भने काहीँ प्रति जग्गा कुनै ठाउँमा केही भयो भने यी बच्चाहरूलाई भोलि सडकमा नजाउन्, यी बच्चाहरू भोलि सडकमा गएर त्यो भौतारेर नपरोस्, त्यही भनेर नि मैले आज तपाईँलाई चाहिँ एउटा यी बच्चाको तर्फबाट हाम्रो टिम मेम्बर सबैको तर्फबाट चाहिँ शुभकामना दिन आएको हुँ।
त्यस अवसरमा मन्त्री गुरुङले सहाराविहीन बालबालिकाहरूले आफूलाई बधाई दिएर बालबालिकाको हितमा काम गर्न झनै प्रोत्साहित गरेको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। हवस् त आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारले क्रसर उद्योग सञ्चालनमा नयाँ नीति ल्याउँदै आयोजना स्थलमै अस्थायी प्रकृतिका क्रसर उद्योग स्थापना गर्न पाउने। वीरेन्द्रनगर 10 को सहरी स्वास्थ्य केन्द्रद्वारा ल्याब सेवा सञ्चालन, प्रत्येक हप्तामा एकपटक विशेषज्ञ सेवा प्रदान गरिने उपप्रमुख ढकालको उद्घोष। प्रहरी बनेर मोटरसाइकल चोरी गर्ने एक युवा पक्राउ, जिल्ला अदालत सुर्खेतबाट म्याद थप गरी थप अनुसन्धान थालिएको डीएसपी राहुलको भनाई। निर्माण व्यवसायका समस्या समाधान गर्ने मन्त्री नेवाङको आश्वासन, कुनै पनि नीति निर्माण गर्दा वैज्ञानिक ढङ्गले गरिने। तत्कालीन सशस्त्र द्वन्द्वका पीडितद्वारा नेकपाका अध्यक्ष दाहालप्रति आक्रोश, शान्ति सम्झौताको 13 वर्ष पुग्दा पनि समस्या समाधानमा चासो नदिएको गुनासो। नवनियुक्त मन्त्री गुरुङद्वारा सहाराविहीन बालबालिकासँग भेट, सहाराविहीन बालबालिकाको संरक्षणको जिम्मेवारी राज्यले लिने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।